जन्मदिने नारी, पालन पोषण गरी हुर्काउने बढाउने पनि नारी र समाजमा अपहेलित हुने पनि नारी किन? नारी भन्नाले स्त्री जातिलाई बुझाउँछ। नारी अर्थात् महिला भनेका ती हुन् जसले आफ्नो जीवनमा छोरी, आमा, बुहारी, दिदी, बहिनी बनेर परिवार चलाएका हुन्छन्, सृष्टि बचाएका हुन्छन् र संसारलाई सजाएका हुन्छन्। शुभ प्रभात सबैलाई। म सन्दीपा चौधरी, यस आदर्श माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत छात्रा। आज चाहिँ मैले पुरुषको तुलनामा नारी किन पछि पर्छन् त, नारीले पनि केही गर्न सक्छन् भन्ने विषयमा आफ्ना केही तर्कहरू राख्न गइरहेकी छु। नारी भन्नाले स्त्री जातिलाई बुझाउँछ। नारी अर्थात् महिला भनेका ती हुन् जसले आफ्नो जीवनमा छोरी, आमा, बुहारी, दिदी, बहिनी बनेर परिवार चलाएका हुन्छन्, सृष्टि बचाएका हुन्छन् र संसारलाई सजाएका हुन्छन्। नारी एक जननी हुन् जसले एउटा शिशुलाई 9-9 महिनासम्म आफ्नो मर्ममा लुकाउँछिन्, त्यसपछि आफ्नो कोखबाट जन्म दिन्छिन् र 10 धारा दुध पियाएर उसलाई हुर्काउनु नै आफ्नो सर्वस्व ठान्दछिन्। हाम्रो समाजमा नारीले गर्न नसक्ने कार्यहरू पुरुषले गर्न सक्छन् भन्ने मान्यता छ, तर त्यस्तो हुँदैन, किनभने हामीसँग प्रशस्तै उदाहरणहरू पनि छन्। पासाङ लामु शेर्पा, सगरमाथा आरोहण गर्ने नेपालकै पहिलो महिला। त्यसै गरी मलाला युसुफजाई, उनले चाहिँ नारी शिक्षाको आवाज उठाउने क्रममा आफ्नो ज्यानलाई समेत जोखिममा पारेकी थिइन्। एउटा भनाइ पनि छ, यदि नारी शिक्षित भएमा घर परिवार, टोल छिमेक, गाउँ टोल र समग्र राष्ट्र नै शिक्षित बन्छ, तर यदि एउटा पुरुष शिक्षित भएमा केवल ऊ एक्लो शिक्षित हुन्छ। र अन्त्यमा म यही भन्न चाहन्छु कि विकसित देशहरूमा गरे झैँ यहाँ पनि नारी र पुरुषबीच कुनै पनि विभेद नगरिकन नारीलाई उनको के अरे अधिकार प्रदान गर्नुपर्छ भन्दै आफ्ना केही तर्कहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।